ल, अब चाहिँ हामीले यो निमा पब्लिकेसनको जर्नल भौचर म गर्न गइरहेको छु र पेज नम्बर चाहिँ 608 को है। अब हामीले यो अब हेर्नु, जर्नल भौचरमा सधैँभरि हामीलाई के त क्वेसनमा मिक्स खाले ट्रान्जेक्सन दिएको, मिक्स खाले भनेको एउटा सिम्पल जर्नल भौचर, एउटा एडभान्स गिभन केस, एउटा एडभान्स क्लियरेन्स केस र उसको स्यालेरीको केस, यो चारवटा केसहरू चाहिँ हाम्रो प्रायः सबैतिर दिएको हुन्छ। भनेपछि अब 608 को 1 2 3 4 5 म क्वेसन गर्न गएको छु र यसको मैले पहिल्यैदेखि सोल्युसन गरिराखेको छु है त। भनेपछि जर्नल भौचरमा हामीले फर्स्टमा के बुझ्नुपर्छ भन्दाखेरि दिएको क्वेसन चाहिँ कुन टाइपको जर्नल भौचर त्यो थाहा हुनु पऱ्यो कि। जस्तै इक्जाम्पलमा यहाँ के दिएको छ यहाँनिर हामीलाई 2082-4 के छ यहाँनिर prepare Goswara voucher AGF number 203 of education development and coordination दिएको छ। पेटी क्यास फन्ड के छ इस्टाब्लिस भनेर दिएको छ कि। अब यो पेटी क्यास फन्ड इस्टाब्लिस भनेर दिएको छ भने चाहिँ पेटी क्यास फन्ड भनेको के हो त भन्दा कुनै पनि गभर्मेन्टले आफ्नो सानो सानो खर्चको लागि भने एउटा बनाइएको एउटा फन्ड के त पेटी क्यास फन्ड भयो र यो पेटी क्यास फन्ड चाहिँ इस्टाब्लिस दिएको छ यहाँनिर। भनेपछि अब यसको जर्नल भौचर चाहिँ मैले फर्मेटमा चाहिँ बनाएन है, मैले यो कपीमा बनाइदिएको छु ताकि सजिलैसँग तपाईँलाई बुझ्न सजिलो होस् है, सजिलैसँग गरौँ भनेर चाहिँ एकैचोटि। अब फर्स्टमा मैले यहाँ के थिएँ district sorry education development office department minister कार्य डोल्पाको रहेछ, गोस्वारा भौचर एज अन 2082 को श्रावण महिनाको रहेछ होइन। भनेपछि अब पेटी क्यास फन्ड इस्टाब्लिस के हुन्छ journal voucher debit petty cash fund credit DTCO TSA, यसको जर्नल भौचर न के नम्बर बजेट हेड नम्बर हुँदैन भनेपछि डेबिटको 5000 क्रेडिटको डिटिसिओ टिएसको 5000 भयो। अनि त्यसपछि 2 नम्बरमा हेरौँ, यहाँनिर 2 नम्बरमा के दिएको छ यहाँनिर the telephone charge rupees 7000 for the month of Ashar was paid. Telephone charge चाहिँ 7000 पे गरेर, टेलिफोन चार्ज भनेको त हाम्रो कम्युनिकेसन चार्ज भयो। यो भनेको कुन चाहिँ टाइपको जर्नल भौचर भयो त हाम्रो जेनरल जर्नल भौचर भयो। अब जेनरल जर्नल भौचर हाम्रो के गर्नु पर्यो entry debit BE budget credit DTCO TSA. Debit BE budget भनेको के त कुन टपिकमा खर्च गरिएको छ त्यो टपिकको नाम डेबिट बिई। अब टेलिफोनलाई के भन्नुहुन्छ हामीले कम्युनिकेसन चार्ज, के गर्नु पर्छ हेर्नुहोस् यहाँनिर यी debit BE communication charge 2211 2 7000 credit DTCO TSA 7000 भयो। अनि बिङ टेलिफोन चार्जेस पेड भयो। अनि त्यसपछि अरू क्वेसनले के दिएको छ यहाँनिर हामीलाई, ल हेर्नु यहाँनिर है। अब यहाँ के दिएको छ यहाँनिर store keeper, next third number क्वेसनमा store keeper K Pradhan was paid an amount of rupees 1,20,000 as an advance for the purchase of office matter. Office matter किन्नको लागि 1,20,000 चाहिँ एडभान्स पे गरेर कि हो। भनेपछि यसको जर्नल भौचर कस्तो भयो त यो हाम्रो एडभान्स गिभन केस भयो। अब एडभान्स गिभन केसमा के हुन्छ त debit post name of person advance for credit DTCO TSA भनेपछि डेबिट पोस्ट, पोस्ट भनेको कुन चाहिँ त हाम्रो यहाँनिर डेबिट स्टोर किपर भयो, store keeper K Pradhan advance for office matter र क्रेडिट डिटिसिओ टिएस। अब यसको सिधा भ्यालु 1,20,000 डेबिटमा, यसको 1,20,000 क्रेडिटमा, अनि being advance pay to store keeper K Pradhan purchase for purchase of office furniture. त्यसपछि हाम्रो घ नम्बरमा के दिएको छ office furniture purchase advance of store keeper K Pradhan 1,20,000 has been clear against the bill of the purchase. हेर्नु एडभान्स दिएको कति छ 1,20,000, तर बिल आयो कति चाहिँ 1,25,000 आएर कि। भनेपछि यो एडभान्सभन्दा खर्च के हो त म्याक्सिमम् भयो कि भएन, बढी भयो कि भएन, हो त्यसलाई हामीले एक्सेस केस भन्छ। हो यसलाई के भन्छ हामीले एक्सपेन्डिचर चाहिँ बढी भएको केस भन्छ। When the expenditure is more, मतलब एडभान्स दिएको भन्दा खर्च बढी भएको केस भयो कि। अब यहाँ के गर्नुपर्छ डेबिट बिई बजेट अनि बिल अमाउन्ट, बिल अमाउन्ट भनेको कति राख्नु पर्छ 1,25,000, credit DTCO TSA 5,000, credit post name of person advance clearance राख्नु पऱ्यो। भनेपछि के गर्नु पऱ्यो त debit BE office furniture, debit BE office furniture 1,25,000, credit DTCO TSA 5,000 र credit store keeper K Pradhan advance clear कति राख्नु पऱ्यो यहाँनिर हाम्रो 1,20,000 राख्नु पऱ्यो यहाँनिर। अनि being advance clear by store keeper K Pradhan after purchasing furniture. र त्यसपछि अरू के दिएको छ यहाँनिर हेरौँ त, out of salary to staff rupees 1,22,50,000 for the month of Shrawan rupees 25,000 was deducted as employee provident fund and 2500 social security tax and balance amount was distributed. मतलब 2,50,000बाट के त यो 25,000 र यो 2500 कटाएर के त डिस्ट्रिब्युट गरेको छ भनेको छ है। हो भनेपछि अब हामीले यसो जर्नल भौचर कसरी गर्नु पऱ्यो त, ए यो त हाम्रो कुन चाहिँ केस रहेछ त हाम्रो स्यालेरी डिस्ट्रिब्युसन केस रहेछ भने चाहिँ के गर्नु पर्यो त डेबिट बी इम्प्लोइ रेमुनेसन भनेको त डेबिट बी स्यालेरी गर्नु पऱ्यो। पछि यसको जर्नल भौचर के त debit BE salary 2,50,000, credit employee provident fund 25,000, credit social security tax 2500, अनि यो 2,50,000बाट यो 25,000 र 2500 कटाएर यसलाई 2,22,500 के त क्रेडिट डिटिसिटिएस अनि being salary paid after deducted PF and social security tax. ल यसरी मैले 1 नम्बरको क्वेसन गरिदिएँ है त। अब 1 पछि अब 2 नम्बरको हेरौँ है त।
अब 2 नम्बरमा क्वेसनले के के सोधेको छ हेरौँ। त्यो 2 नम्बरको मैले पहिले गरेको छु। ल, अब 2 नम्बरमा हेर्नु के छ यहाँनिर। ए rupees 25,000 was paid for house rent. House rent 25,000 pay गरेर भनेपछि यो कुन चाहिँ टाइपको क्वेसन हो त? जेनरल जर्नल भाउचर। अब यसको जर्नल भाउचर कसरी हुन्छ त? Debit B house rent credit DDCO TSA. हेर्नुहोस् त, ए debit B house rent credit DDCO TSA भनेपछि डेबिट बी हाउस रेन्टमा कति छ? 25,000, क्रेडिट डिडिसिओ टिएसएमा 25,000 भयो है। अनि के छ यहाँनिर? Rupees 25,000 was paid for the computer purchase. Computer किन्नको लागि 25,000 खर्च गऱ्यो भने चाहिँ यसो जर्नल भाउचर त debit B machine 25,000 credit DDCO TSA 25,000 भयो। अनि बिङ एट पर्चेस कम्प्युटर। अनि त्यसपछि अरू के छ त? Section officer Mister Rupak Bista was paid rupees 6,000 in advance for TADA. ल, section officer Mister Rupak Bista was paid भन्छ नि यहाँ, टाडाको लागि एडभान्स पे गरेको भने हो किन यो advance given case. Advance given केसमा मैले अघि के भनेको थिएँ त? पहिला पोस्ट हुन्छ, पोस्ट भनेको कुन चाहिँ हाम्रो सेक्सन अफिसर, अनि name of person advance for TADA अनि क्रेडिट डिडिसिओ टिएसए हो किन हो भनेपछि अब यसको जर्नल भाउचर कसरी गर्नु पर्छ? Debit section officer Mister Rupak Bista advance for TADA 6,000, credit DDCO TSA 6,000 भयो। अनि being advance pay to section officer Mister Rupak Bista advance for TADA भयो, ठिक छ। अनि त्यसपछि अरू के दिएछ यहाँनिर? पेटी क्यास फन्ड इस्टाब्लिस भनेर दिएको छ। अब पेटी क्यास फन्ड इस्टाब्लिसको के हुन्छ त्यहाँनिर? Debit petty cash fund credit DDCO TSA कति? 1,000 1,000 भयो। अनि बिङ पेटी क्यास फन्ड इस्टाब्लिस भयो। अनि त्यसपछि अरू के छ यहाँनिर? Advance given to section officer Mister Rupak Bista was clear as per the submit document and excess. ल हेर्नु, टाडाको लागि कति दिएको छ? 6,000, तर एक्सिस खर्च भयो कति? 500 भनेपछि 6,000मा 500 बढी खर्च भनेपछि टोटलमा खर्च कति भयो त? यो 6,000 प्लस 500 गर्दा कति भयो त? 6,500 भयो कि। अब यसो जर्नल भाउचर कसरी गर्नु पर्छ त? डेबिट बी टाडा 6,500, credit DDCO TSA 500, credit section officer Mister Rupak Bista advance clear कति? 6,000। अनि यसबाट यो घटाएर यहाँ आइहाल्यो। अनि being advance clear by section officer Mister Rupak Bista after submitting document. ल, अब 3 नम्बर क्वेसनलाई हेरौँ है त। ल, अब 3 नम्बर क्वेसनलाई हेरौँ। अब 3 नम्बरमा के दिएको छ यहाँनिर? Prepare Goswara voucher AGF number 203 of district administration office Dolakha for the following transaction दिएको छ। Rupees 12,000 was paid for the purchase of dress to office security guard. Office security गार्डको लागि के लाई ड्रेस किन्नलाई पर्चेस, ड्रेस किन्नको लागि, सरी, अफिस सेक्युरिटी गार्डको ड्रेस किन्यो अरे कि, र त्यसको कति छ यसको प्राइस? 12,000 भनेपछि यो त हाम्रो जेनरल जर्नल भाउचर भयो। जेनरल जर्नल भाउचरको इन्ट्री कसरी गर्नु पर्यो त? यहाँ त debit B dress 12,000, credit DDCO TSA 12,000 भयो यहाँनिर। अनि त्यसमा अरू के छ? Was paid for the purchase of यहाँ computer 35,000 was purchase and paid भनेको छ। ल, अब यो पनि जेनरल जर्नल भाउचर के हुन्छ? Debit B purchase, sorry, debit B machine credit DDCO TSA 35 35। अब यो भनेको त हाम्रो के हो त? कम्प्युटर भनेको त मेसिनमा पर्छ, त्यही भएर मैले यहाँ मेसिन अनि बिङ पर्चेस कम्प्युटर यहाँ लेख्नु पऱ्यो कि। अनि त्यसपछि अरू के छ त? प्रोग्राम एक्सपेन्डिचर, मतलब कुनै कार्यक्रमको लागि खर्च होला। Advance was paid to section officer Sarita Puri 8,000। ल, 8,000 सरिता पुरीलाई दियो किन त? प्रोग्राम एक्सपेन्डिचरको लागि एडभान्स दिएको रहेछ भनेपछि के गर्नु पर्यो त? Debit section officer Sarita Puri advance for program expenditure credit DDC रहेछ। अब यसको अमाउन्ट 8,000, यसको अमाउन्ट 8,000 यहाँनिर। त्यसपछि अरू के छ यहाँनिर? Total salary for the month of Bhadra 1,98,000 was distributed after deducting 36,000 as PF and 1,800 social security tax and 1,000 income tax दिएको छ। अब यसको जर्नल भाउचर कसरी गर्नुपर्छ त? Debit BE salary 1,98,000, credit PF 36,000, credit social tax 1,800, credit income tax 1,000 अनि क्रेडिट डिडिसिओ टिएसए। अझै यसबाट यो माइनस गरेर यसलाई यहाँ लेख्नु पऱ्यो, ठिक छ। अब त्यसपछि अरू के छ? As per the statement submitted by section officer Sarita Puri, her advance were clear and excess expenditure 1,500 was paid भनेको छ। ल हेर, 8,000 रुपियाँ एडभान्स पे गरेको प्रोग्राम एक्सपेन्डिचरको लागि, तर त्यसमा नपुगेर 1,500 बढी एक्सिस खर्च भयो। एक्सिस भनेको बढी, मतलब 8,000मा 1,500 खर्च बढ्यो भने चाहिँ कति हजार खर्च भएछ त? 9,500। अब यसको जर्नल भाउचर के भयो त? ए यो त एडभान्सभन्दा खर्च बढी केसमा debit B program expenditure 9,500, credit DDCO TSA 1,500, credit section officer Sarita Puri's advance clear कति छ? 8,000। Being advance clear by section officer Sarita Puri गर्नु पऱ्यो। ल, 3 नम्बर पछि अब 4 नम्बरको हेरौँ है त। 4 नम्बरको मैले गरिदिइसकेको छु यहाँनिर। अब यहाँनिर डिस्ट्रिक्ट एग्रिकल्चर अफिस काठमाडौँ दिएको छ है। स्टेसनरी भनेको अफिस रिलेटेड एक्सपेन्सेस भयो, भनेपछि यो पनि जेनरल जर्नल भाउचर भयो। स्टेसनरी पर्चेस एन्ड पेड भन्छ, स्टेसनरीको सामान किनेर त्यसको पे गर्यो भने जेनरल जर्नल भाउचर भयो। यसको इन्ट्री के हुन्छ? Debit B office related expenses, credit DTCO TSA 15,000 15,000 भयो यहाँनिर है। अनि अरू के छ यहाँनिर? अब store keeper Kamal Krishna Shrestha was paid 3,000 in advance for the office letter dispatch भन्छ। अफिस लेटर भनेको हाम्रो के हो त? अफिससँग रिलेटेड भयो हो। त्यो अफिस लेटर पठाउनको लागि के गरेर त कमल कृष्णलाई एडभान्स दिएको रहेछ भनेपछि यसको जर्नल भाउचर के हो त? Debit section of sorry debit store keeper comma अनि Kamal Krishna advance for office related expenses, credit DTC TSA कति? 3,000 3,000 गर्नु पऱ्यो यहाँनिर। बाँकी सबै त तपाईँलाई डेट सेट त नम्बर त थाहा छ त्यसो है। ल अब ग नम्बरमा हेरौँ त, यो पेटी क्यास फन्ड इस्टाब्लिस हुन्छ, debit petty cash fund, credit DTC TSA। ल है, अब घ नम्बरमा हेर्नु त, Bira furniture industry was paid 5,000 for the furniture। ल हेर, अफिस फर्निचर किनेर बिरा फर्निचर इन्डस्ट्रीलाई 50,000 पे गर्यो अरे यहाँनिर है। भनेपछि यो पनि जेनरल जर्नल भाउचर, यसको के हुन्छ? Debit B office furniture, credit DTC TSA कति छ? 50,000 50,000 भयो, बिङ पर्चेस अफिस फर्निचर। अरू के छ यहाँनिर? Out of employee salary 2 lakh for the month of Shrawan, 20,000 for employee provident fund, 2,000 for social security tax, 1,000 for income tax and balance was distributed भनेपछि 2 लाखबाट यो 20,000 2,000 1,000 कट्टा गरेको त बाँकी बाँडियो अरे के। भनेपछि त स्यालेरी गिभन केस भयो भनेपछि के हो त यसको जर्नल भाउचर? Debit B employee salary अथवा रेमुनरेसन लेख्दा हुन्छ 21111। त्यसपछि कति छ यसको स्यालेरी? 2 लाख छ, क्रेडिट इम्प्लोइ प्रोभिडेन्ट फन्ड 20,000, credit social tax 2,000, credit income tax 1,000। अब यो 2 लाखबाट यो 20 2,000 1,000 घटाएर 1,07,000 यहाँ लेख्नु पऱ्यो। अनि के त being paid employee remuneration after deducting PF, social tax and income ट्याक्सहरू सक्यो। ल अनि त्यसपछि चौथो नम्बरमा हेरौँ है त। अब चौथो नम्बरमा हेरौँ है त। अब चौथो नम्बरमा के छ यहाँनिर? Prepare Goswara voucher AGF number 203 of District Development and Coordination Unit Bardiya from the following transaction दिएको छ यहाँनिर। के दिएको छ? Paid rupees 12,000 house rent for the month of Shrawan and advance house rent rupees 24,000 for the month of Bhadra and ल हेर्नु, श्रावण महिनाको भाडा 12,000 तिर्यो रे र भदौ र आश्विनको चाहिँ एडभान्स पे गर्यो रे कि। भनेपछि अब यसको जर्नल भाउचर कस्तो हुन्छ त? हेर्नु यहाँ यो simple plus advance given case पनि छ यहाँनिर है। ल हेर्नु यहाँनिर हाउस रेन्ट 12,000 चाहिँ श्रावणको तिरेको रे अनि भाद्र आश्विनको 24,000 पे गरेको छ कि। भनेपछि यो सिम्पल प्लस एडभान्स के गिभन जर्नल भाउचर भयो यहाँनिर। अब यसो कसरी गर्नु पऱ्यो त? हेर्नु, श्रावण महिनाको त भाडा तिर्नु त्यो त खर्चै भइहाल्यो हो। अनि श्रावणपछि भदौ र असोज त आउनै बाँकी छ, त्यसको एडभान्स गिभन भयो नि त। त्यसको कसरी हो त? Debit B house rent, debit B house rent कति छ? 12,000। अनि डेबिट हाउस ओनर पोस्ट हो नि त, advance for house rent 24,000 कति 2 महिनाको हो नि त, कति भदौ र असोजको। अनि क्रेडिट डिटिसिओटिएस कति त? यो दुईवटा जोडेर 36,000 भयो। अनि being advance paid for house rent भयो, ठिक छ। र त्यसपछि अरू के छ यहाँनिर? Was paid for the purchase of furniture कति 15,000 फर्निचर किन्नको 15,000मा फर्निचर खरिद गरेर पे गरेर भनेपछि यो पनि जेनरल जर्नल भाउचर भन्छ। यसको के हुन्छ? डेबिट बी फर्निचर 15,000, क्रेडिट डिटिसिओटिएसए 15,000 भयो। ल 10,000 was provided as advance to section officer Dhruva for travelling expenses भने चाहिँ यसको जर्नल भाउचर कस्तो त? डेबिट सेक्सन अफिसर होइन, debit section officer Dhruva advance for travelling expenses, credit DTC TSA कति छ त? 10,000 डेबिटमा, 10,000 क्रेडिट साइडमा। Out of the total salary 1,10,000, 20,000 for employee provident fund and 1,000 social tax, अनि बाँकी कटाएर चाहिँ डिस्ट्रिब्युट गरेर भनेपछि यसको जर्नल भाउचर कस्तो भयो त? Debit B salary 1,10,000, credit PF 20,000, credit social tax 1,000 भयो। अनि यसबाट यो र यो कटाएर क्रेडिट डिटिसिओ टिएसएमा अनि being paid salary after deducting PF and SST। र त्यसपछि अरू के छ ङ नम्बरमा लास्टमा के छ यहाँनिर? डिडक्टेड अमाउन्ट फ्रम स्यालेरी। ल हेर्नु, यो टोटल स्यालेरीबाट के के घटाएको त? पिएफ, सोसल सेक्युरिटी ट्याक्स घटाएर बाँडेको हो नि त। हो, यसलाई र यसलाई यसको कन्सर्न अफिसमा डिपोजिट गरेर कि भनेपछि यसको जर्नल भाउचर कस्तो भयो त यहाँनिर यस्तो deducted amount deposit the concern भनेपछि के गर्दा debit PF, debit social security tax, credit DCO TSA गर्नु पऱ्यो कि। भनेपछि के गर्नु पऱ्यो त यहाँ हेर्नु त, debit PF 20,000, debit SST 1,000, credit DTCO TSA 21,000। ल ल यसरी मैले 1 2 3 4 5 सबै गरिदिएँ। यसलाई यस्तो गरौँ है त। ल यदि तपाईँलाई जर्नल भाउचरमा अझ पनि कन्फ्युजन छ भने मैले अरू पनि भिडियो बनाउँदै जान्छु। र यसपछिको नेक्स्ट भिडियो भनेको हाम्रो के को आउँछ भन्दाखेरि ब्याङ्क क्यास बुकको भन्दा पनि ब्याङ्क क्यास बुक पनि बनाइदिनु, बजेट सिटको पनि बनाइदिनु पऱ्यो भन्दै आजको भिडियो मार्फत म बिदा माग्न चाहन्छु है त। र यो 5 भयो, र तपाईँहरूलाई यो 4 नम्बरको पनि यसरी राखिदिन्छु। ल स्क्रिनसट गरेर लेख्न सक्नुहुन्छ है। ल 4 नम्बरको भयो यो है। यो 3 नम्बरको, यो 3 नम्बरको है। अब 2 नम्बरको, 2 नम्बरको, अब 1 नम्बरको है त। ल thank you. र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.